मिरमिरेको घामसँगै सदा झैँ आज पनि म तपाईँहरूमाझ एउटा सत्य घटनामा आधारित, जुन काल्पनिक मात्र रहनेछ, कसैसँग मेल खान गएमा संयोग मात्र हुनेछ। प्रेमिकालाई अन्तिम पत्र। तिमीले भन्ने गर्थ्यौ नि कहिल्यै धोका दिन्न सानो भनेर, अनि मन्दिरमा खाएको बाचा कसम आज चकनाचुर भयो। सँगै बाँच्ने सँगै मर्ने भनेर बाचा कसम खाएका थियौँ जुन तिमीले र मैले। यो आँखाले म के देख्दैछु? केटाभन्दा केटी नै धोकेबाज हुन्छन् भनेको ओहो रहेछ। हो त्यस्तै भयो जुन तिमीमा। यदि मैले सुनेको मात्र भए पनि अलग कुरा हुन्थ्यो। मेरै आँखाले खुद तिमीलाई विमलको बाइकमा देखेपछि म भन्न बाध्य भएँ, मेरो मायालाई लत्याएर पन्छ्याएर विमलसँग घुम्न गयौ। मलाई त्यतिखेर एकदमै रिस उठेको थियो। विमल कस्तो केटा हो भनेर त तिमीलाई पनि त थाहा छ नि, होइन र? तर तिमी त पैसामा बिक्ने भन्दा पनि फरक नपर्ला। त्यस्तो गर्छौ भन्ने मलाई 1% पनि विश्वास लागेको पनि थिएन। मलाई पुग्यो बस। अब तिम्रो नजिक अनुहार देखाउन समेत सक्दिनँ। बोलचाल डेटिङको त कुरै गर्न सक्दिनँ अब म। हो, मसँग बाइक थिएन म मान्छु, तर पनि मैले तिमीलाई बसमा जाम भनेको थिएँ। तिमीले भन्यौ नाइ म जान्न, टाउको दुखेको छ। आज मलाई भन्यौ बसमा जाम भन्दा टाउको दुख्ने, जब विमलसँग बाइकमा जाँदा टाउको दुखेन होइन तिमीलाई? कति फोहोरी खेल खेल्यौ तिमीले आज मसँग। कदापि भुल्ने छैन। तिम्रो लागि मैले पसलबाट फेयर लभली, काँटा, स्याम्पू, कापी, कलम त कति दिएँ दिएँ, तर तिमीलाई गुण गरेर पनि गुण गरे जस्तो मानेनौ तिमीले। त्यो रानीवन जाँदा भारी मैले मिलाइदिन पर्थ्यो तिम्रो, गरुङ्गो भयो भारी भन्दा मैले तिम्रो भारी बोकेर घरसम्म ल्याइदिन्थेँ। एकचोटि सम्झ त। अनि बुटोल फुलबारी घुम्न जाम भन्दा मसँग पैसा छैन नाइ म जान्न भन्थ्यौ। अनि तिम्रै साथी रिताले त्यसलाई पैसा हालिदिए जान्छिन्, हालिदिनु न भन्दा हुन्छ म हालिदिन्छु भनेर मैले 1000 रुपियाँ हालिदिएर घुम्न गएको सम्झना आएको छैन तिमीलाई? बुझेर पनि नबुझे झैँ बुझ पचाएको मन पर्दैन मलाई। जसले मलाई घृणा गर्छ नि उसलाई म माया गर्छु। जबसम्म म देख्दिनँ नि कसैलाई पनि शङ्का आरोप लगाउँदिनँ। अब त बुझ्यौ होला केही कुराहरू, अन्जान त छैनौ नि तिमी। भो अहिले रोएर नाटक गर्न पर्दैन। केटीहरूको कस्तो चर्ती कला हुँदो रहेछ भनेर जुन तिम्रो बानी व्यवहारले देखाइसक्यो, यानि कि मलाई पाठ सिकाइसक्यो। फोनमा भिडियो कलमा पनि के के कुराहरू कस्तो कस्तो फोटोहरू पठाइ उथ्यौ तिमीले, याद छ तिमीलाई? अनि पप्पु पासको जङ्गलमा रितासित भेट्न आउँदा तिमीलाई मैले मोबाइल दिएको थिएँ, याद छ? छैन? हौ, तिमीले भुलिसक्यौ। तिम्रो लागि मैले के पो गरिनँ र? कलेज जान्छु भनेर घरबाट निस्किन्थेँ, कलेज नगएर फिल्म हेर्न गएको याद आएको छैन? भेटेर किस लिन नपाए पनि फोनै फोनबाट किस दिनु न भन्थ्यौ तिमीले। जे भन्यौ त्यही गरेकै मानेकै थिएँ तिम्रो लागि मैले। तर तिमीले म सोझो र अन्जान देखेर हेला गर्यौ, एक्कासी मन चेन्ज गर्यौ तिमीले। कहिले तिम्रो कुभलो चिताइन मैले। तिमी र म भएर खिचेको फोटोहरू हेर्दै मन बुझाएको छु मैले अहिले। टेटुसम्म हानेको थिएँ मैले हातमा, जहाँ तिम्रो नाम लेखेको थिएँ। अहिले आएर फेसबुकमा ब्लकसम्म गरेकी रहेछौ। टुट्नु थियो टुट्यो मुटु अब जोड्दिन, छुट्नु थियो छुट्यो साथ अब लाउँदिन।
भन्दै गीत गाउँदै छटपटाइरहेको छु। त्यति सोझो मान्छे म, जब तिमीले छाड्यौ नि त्यहाँबाट नसा पिउने बानी लाग्यो। अब मेरो जिन्दगी पिएर नै जाने भयो। अविस्मरणीय त्यो याद र सम्झना म कहाँ भुल्न सक्छु र? नलगाउनु थियो माया, अहिले पछुताएर के गर्नु? एउटा सानो गल्तीले गर्दा मानिसले आत्महत्या गर्न पुग्छन्, तर म त्यस्तो सोच्न कहिल्यै सकिनँ। सायद तिमी विमलको बाइकमा नगइदिएको भए आज हाम्रो मायामा सबैको वाउ वाउ हुने थियो, यानि कि लभ is love भन्दै छाती पिटेर हिँड्ने थिएँ म। रहर मात्रै गरेर नहुँदो रहेछ। त्यत्रो धेरै मोबाइलमा भएको फोटो अब म कसरी डिलिट गर्न सकुला र? तिमीले पनि त सोच्न पर्यो नि, मेरो बोयफ्रेन्डले देख्यो भने के भन्ला भनेर। त्यतिखेर बाइकमा चढ्दा तिमीलाई त्यस्तो सोच विचार आएन है? अहिले पछुताएर के गर्छौ तिमी? तिमीलाई अब मैले कसरी स्वीकारौँ वा कसरी माफ दिउँ? मेरो आँखामा आँखा जुधाएर भन्न सक्छौ नि मलाई एकचोटिलाई माफ गरिदिनु भनेर? नेपालीको बुद्धि पछि आउँछ भनेको हो रहेछ, हो त्यस्तै भयो तिमीमा। अझै पनि केही बिग्रिएको छैन। मभन्दा राम्रो धनी विमल पाइहाल्यौ। मलाई भुलिदेऊ अब। तिमी आफ्नो सुर गर, म पनि आफ्नो सुर गर्नेछु। विमलसित यताउता घुम्नको लागि बाइक छ, जाबो मसँग त के नै छ र? तर तिमीलाई मैले बसमा घुम्न जाम भनेकै थिएँ, नाइ जान्न, टाउको दुखेको छ भन्यौ र विमलसँग बाइकमा घुम्न गयौ। शङ्काको विषय त्यही बन्यो। त्यसैले हो, त्यसैले म तिमीबाट टाढा रहनको लागि अन्तिम पत्र जुन सेतो पानामा निलो मसीले कोर्दै सदाको लागि टाढा जाने प्रयास गर्दैछु। त्यसको लागि बस तिम्रो लागि यो गीत।
चरीले त छाडेर गइहाल्यो हो गई गयो, एउटा नाता मनमा नै रहिरह्यो, एउटा नाता मनमा नै रहिरह्यो।